आयो भने त म भनी त दिन्छु।
श्रेष्ठ भनेको हो।
हाम्रो फल्छिलिङमा।
ए फल्छिलिङमा त त्यो दिन्छ होला। यो मान्छे कडाइ हो, राम्रै खालको मान्छे हो। सेकेन्ड कोरियामा चाहिँ यस्तो गर्मी हुन्छ यहाँ। के हो यस्तो सेकेन्ड कोरियामा होइन, अहिले चाहिँ एकदम घाम लागिरहेछ होइन, गर्मीले सुली चेपियो नि हौ यार, एकदम घाम लागिरहेछ होइन। सो घाममा चाहिँ कालो टिका देखिएको छ होइन, पुरा ज्वरो आउला आउला जस्तो भइसक्यो नि यार। अनि पुरा सास फेर्नु पनि हेप्याक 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 भयो। र बाहिर काम छ आज चाहिँ होइन, त्यही भएर चाहिँ सास फेर्नु पनि गाह्रो गाह्रो भइरहेको छ हौ गर्मीले होइन। र साथीहरू यसो सब्सक्राइब गरिदिनु सानो कोरियामा हुने मान्छेहरूलाई होइन, र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। सो अरूभन्दा पनि मायाले दिएको चिनु भन्छ नि, त्यस्तै मायाले सब्सक्राइब गरिदिनु होला साथीहरू है त। हेलो साथीहरू, आज चाहिँ एकदम बढी घाम लागिरहेछ। यहाँनिर कलर गर्दै थियौँ होइन, अनि पुरा घामले तताएर होइन पुरा पसिना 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 निस्क्यो होइन। र आज अहिले चाहिँ 5 बजिसकेको छ। अहिले चाहिँ हामी छुट्टी भयो हाम्रो चाहिँ, फेरि भोलि एकपल्ट हान्नु परेछ। र एकदम गर्मी छ, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। सो एकदम गर्मी क्या अत्याधिक, आम्मामामा, कतारमा पनि त्यति गर्मी चाहिँ भएको जस्तो लागेन, तर यहाँ चाहिँ त्यति गर्मी छ क्या। यो सेकेन्ड कोरिया हो नि त होइन। र आज चाहिँ भित्र पनि सिँढीमा पनि हाल्यो होइन, अब यहाँनिर यति हाल्यो, अब घरतर्फ लागिन्छ है त। आज चाहिँ एकदम गर्मी छ साथीहरू, घाम पनि कलाक कलाक चल्किरहेको छ होइन। अब म चाहिँ घरतर्फ लागेँ, साथी चाहिँ एकछिनमा आउँछ अरे होइन। अनि पुरा घाम लागिरहेछ र टाउको दुख्ला दुख्ला चाहिँ भइरहेछ। अब गएर दबाई खानुपर्ने अवस्था छ है। र आज चाहिँ एकदम गर्मी छ, एकदम गर्मी भइरहेछ।